आदरणीय मित्रहरू, यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले समसामयिक राजनीतिक सवालहरू उठाउने क्रममा आज नेपाली काङ्ग्रेसको महाधिवेशन, विशेष महाधिवेशन, निर्वाचन अगाडि महाधिवेशन कि निर्वाचन पछाडि महाधिवेशन भन्ने विवादमा नेपाली काङ्ग्रेस पार्टी रोमलिएको छ, अल्मलिएको छ। आज शुक्रबार बस्ने भनिएको केन्द्रीय कार्य समितिको बैठक पनि स्थगित गरेर आगामी आइतबार मङ्सिर 14 गते आइतबार बस्नको लागि सूचना प्रकाशित गरिएको छ। अब केन्द्रीय कार्य समितिको बैठकको गरिमा, विश्वास र एउटा लोकप्रियता यस्तो भयो कि बैठक नबसेसम्म अब बैठक कति बेला स्थगितको सूचना आउँछ भनेर मान्छेहरूले भन्ने अवस्था सिर्जना भयो। यो अत्यन्त राम्रो, शोभनीय र नेपाली काङ्ग्रेसको लागि हितकर कुरा होइन। हाम्रो अघिल्तिर यति बेला चोइस नै छैन। हामी कि त 2082 साल पौष महिनासम्म केन्द्रीय महाधिवेशन सम्पन्न गरिसक्नु पर्दछ कुनै पनि हालत र अवस्थामा, अन्यथा नेपाली काङ्ग्रेसका 2488 जना केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर बुझाएको दस्तावेज विशेष महाधिवेशनको प्रस्ताव अब कार्यान्वयन हुनुको कुनै पनि विकल्प छैन। यो नेपाली काङ्ग्रेस पार्टी रूपान्तरण र परिवर्तनको दस्तावेज भनेर मैले भनिरहेको छु। यो दस्तावेजलाई इग्नोर गरेर, पन्छाएर, टारेर, धकेलेर लानु लैजाने अवस्था र स्थिति छँदै छैन। नेपाली काङ्ग्रेस विधानको 17(2) अनुसारको यो प्रावधानलाई कसैले पनि रोक्न, छेक्न र धकेल्न सक्दैन। व्यक्तिगत रूपमा नचाहनु एउटा कुरा हो, तर यो रोक्न, धकेल्न र छेक्न सकिँदैन। अब नेपाली काङ्ग्रेसको आदरणीय नेतृत्व वर्गलाई म आग्रह र अपिल गर्न चाहन्छु कि यति बेला नेपाली काङ्ग्रेस पार्टी आफ्नो महाधिवेशन सम्पन्न गरेर नेतृत्व परिवर्तन र चयन गरेर मुलुकको जल्दाबल्दा समस्याहरू, आजको विषम परिस्थिति र चुनौतीको सामना गर्न सबल, सक्षम र योग्य नेतृत्व, योग्य व्यक्तित्व, योग्य नीति, योग्य विचार, योग्य कार्यक्रम र योग्य एजेन्डाहरू लिएर अगाडि बढ्नुपर्ने थियो। हामी धेरै ढिला भइरहेका छौँ र भइसकेका छौँ। यद्यपि पर्सि मङ्सिर 14 गते आइतबार बस्ने भनेको केन्द्रीय कार्य समितिको बैठकले उपयुक्त र उचित निकास निकालेर कि त महाधिवेशनको कार्यतालिका त्यो पनि आगामी पौषमा सम्पन्न भइसक्ने गरी, पौष 28 गते केन्द्रीय महाधिवेशन सम्पन्न भइसक्ने गरीको कार्यतालिका कि त विशेष महाधिवेशनको मिति तय गरेर अगाडि बढ्नु पर्दछ। त्योदेखि बाहेक अरू कुनै पनि विकल्पले अब नेपाली काङ्ग्रेसलाई डोर्याउन सक्दैन, अगाडि बढाउन सक्दैन। यहाँ कार्यतालिकाको पनि कुरा आएको छ। कार्यतालिका सुरु गरेर पछि महाधिवेशन नगर्ने आशंका पनि आएको छ र प्रधानमन्त्रीको उधारो लालीपप दिएर अगाडि जाने पनि कुरा आएको छ। यो यति बेलाको विकल्प भनेको प्रधानमन्त्रीको लालीपप कसैलाई दिएर, उधारोमा प्रधानमन्त्रीको लालीपप दिएर अथवा विशेष महाधिवेशन 15औं महाधिवेशनको कार्यतालिकासम्म ल्याएर वडा अधिवेशन प्रारम्भ गर्ने, त्यसपछि गर्न सकिएन भन्न नगर्ने, यो खालको नियत, आशय र आशंकालाई सबैले सशङ्कित भइसकेको अवस्था छ। तसर्थ कुनै पनि कुराले काम गर्दैन। यति बेला नेपाली काङ्ग्रेसको सर्वोत्तम विकल्प भनेको नेपाली काङ्ग्रेसलाई सग्लो, डल्लो र एकीकृत रूपमा अगाडि लैजाने, सबल र सक्षम काङ्ग्रेसको रूपमा अगाडि लैजाने र बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेसको रूपमा अगाडि लैजाने एकमात्र माध्यम भनेको औपचारिक, वैधानिक र राजनीतिक फोरम भनेको महाधिवेशन हो, महाधिवेशन नै हो, महाधिवेशन नै हो। चाहे तपाईँ पौष महिनाभित्र 15औं महाधिवेशन सम्पन्न गर्नुहोस्, चाहे विशेष महाधिवेशन सम्पन्न गर्नुहोस्, महाधिवेशनले यति बेला नेपाली जनताले खोजेको नेतृत्व परिवर्तन हो, नेपाली काङ्ग्रेसमा रूपान्तरण हो, नेपाली कांग्रेस नयाँ एजेन्डा लिएर जनतामा जाओस् भन्ने कुरा हो। नेपाली कांग्रेस नयाँ नीति, नयाँ कार्यक्रम र नयाँ आजको चुनौतीको लागि सामना गर्न सक्ने नीति, कार्यक्रम, एजेन्डा, नेतृत्व र त्यो अनुहार बोकेर आओस् भन्ने जनताको चाहना हो। नेपाली कांग्रेसले महाधिवेशन कहिले गर्छ, अघि गर्छ कि पछि गर्छ, विशेष महाधिवेशन गर्छ कि के गर्छ, वडा अधिवेशन प्रारम्भ गर्छ गर्दैन, क्षेत्रीय अधिवेशन हुन्छ हुँदैन, जनतालाई यो सबै कुरासँग चासो र सरोकार छैन। आम कार्यकर्तालाई पनि यो सबै कुरासँग त्यति धेरै चासो र चर्चा चिन्ता छैन जति धेरै चासो र चिन्ता नेपाली कांग्रेसको नेतृत्व परिवर्तन आजको पहिलो र अनिवार्य आवश्यकता हो। त्यो नेतृत्व परिवर्तनको लागि महाधिवेशन जरुरी कुरा हो, अनिवार्य हो, अपरिहार्य हो। तसर्थ त्यो महाधिवेशनले नेतृत्व परिवर्तन खोजेको छ, जनताले नेतृत्व परिवर्तन खोजेको छ, कांग्रेसले, कांग्रेसको तमाम कार्यकर्ताहरूले नेपाली कांग्रेसको नेतृत्व परिवर्तन खोजेको छ, महाधिवेशनको कार्यतालिका खोजेको छैन। महाधिवेशनको कार्यतालिका अहिलेको समाधान होइन। केन्द्रीय महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुहोस् या विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुहोस्, जनताले चाहेको र खोजेको नेतृत्व लिएर तपाईँ निर्वाचनमा जानुहोस् भन्ने अभिप्रायका साथ हामीहरूले झन्डै 55%, 54 दशमलव समथिङ भनेको 55% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर दिएको त्यो डकुमेन्ट पार्टी फुट्ने र फुटाउने डकुमेन्ट होइन, गलत भाष्य निर्माण गर्न खोजिएको छ। के पार्टी फुट्ने प्रावधान विधानको धारा 70(2) मा किन राखिएको त? त्यसले पार्टी फुट्दैन। र यो 54% हस्ताक्षरवाला साथीहरूसँग नेपाली कांग्रेस पार्टी फोरेको र फुटाएको अनुभव पनि छैन। त्यो फोर्ने र फुटाउने उद्देश्य पनि होइन। हिजोको अनुभव जसले बोक्नु भएको थियो उहाँले बढी आशंका गर्नुभएको छ, त्यो किमार्थ होइन, कुनै पनि हालतमा होइन। तसर्थ फेरि पनि म आग्रह गर्छु, अपिल गर्छु, अनुरोध गर्छु कि त पौषसम्म 15औं महाधिवेशन, अन्यथा अपरिहार्य र अनिवार्य छ विशेष महाधिवेशन। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण, के नयाँ केन्द्रीय कार्य समितिको निर्वाचन र बदलिएको कांग्रेस, बलियो कांग्रेस, नयाँ नीति, एजेन्डा र कार्यक्रम बोकेको कांग्रेस लिएर मात्र चुनावमा जानेछ। यसको कुनै पनि विकल्प छैन। हस्त यहाँहरू सबैमा पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली कांग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।